विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी सुन्दर नगरी धरानको 16 नम्बर वार्डको पश्चिमपट्टिको सिमानामा उपस्थित भएका छौँ र धरानको विषयमा 4-5 दिनदेखि 6-7 दिनदेखि त्यो प्रहरी चौकी धरानको नगरपालिकाको लागि प्रहरी चौकीको विषयमा छलफलको लागि हामी बसेका छौँ। र एउटा यो विवादको विषय भनेर एउटा मिडियामा यो सोसियल मिडियामा पनि आयो। यो अलिकति बुझाइमा पनि हाम्रो कमी कमजोरीहरू भयो होला, त्यसलाई अन्यथा लिनु होला। र यो विवादको विषय पनि होइन, यो चाहिँ मेयर साहब र मेरो मेयर साहबको चेम्बरमा यसलाई अलिकति उयो गर्नुपर्छ कि प्रहरी चौकीलाई चाहिँ अन्धै उयो गरेर त्यसलाई चाहिँ सब के हाउस बनाउनुपर्छ कि भन्नुभयो, त्यो नबनाउँ मेयर साहब भन्ने हाम्रो त्यति मात्रै भलाकुसारी भयो, यसलाई अन्यथा नलिनु होला। र अब जे भयो यो चिज बन्दैछ र धरानमै बन्दैछ, धरानकै एउटा वार्डमा बन्दैछ र यो स्वास्थ्य चौकी पनि जनतालाई आवश्यक हो र त्यो प्रहरी चौकी पनि आवश्यक हो र त्यो बहुभाषिक विद्यालय पनि आवश्यक हो है। र अब यसलाई मलाई लाग्छ अब यो विषयमा ज्यादा उयो गरिराख्नुभन्दा पनि यसलाई कसरी निकास दिने भन्ने विषयमा हाम्रो संसदीय दलको नेता लगायत प्रमुख सचिवज्यू, मेयरज्यू लगायत हाम्रो 15को वडा अध्यक्षज्यूहरू लगायत सबैजनाको पहलबाट आज यो छलफलको वातावरण बन्यो। यसको लागि जो जो साथीहरूले गर्नुभएको छ त्यसको लागि म विशेष वडावासीको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र अब यसलाई कन्टिन्यू लगेर र अब यहाँ मेरो आफ्नो बुझाइमा चाहिँ अब यो यत्तिकै खुल्ला हुँदाखेरि यसले डिस्टर्ब गर्छ भने त्यो हाम्रो बहुभाषिक विद्यालय छिर्नेदेखि ट्याक्कै त्यो हाम्रो प्रहरी चौकी बनेको तल्लोपट्टि बिट छ, त्यो बिटबाट यसरी लगेर यसलाई कम्पाउन्ड गरिदियो भने यो स्वास्थ्य चौकी र प्रहरी चौकी यता रहन्छ र त्यो बहुभाषिक विद्यालय मात्रै त्यता रहन्छ होइन। र यो किन पनि हामीले अलिकति यसमा वडा अध्यक्षले अडिग लियो भन्ने खालको कुरा पनि आयो होइन। यो बहुभाषिक विद्यालय बन्नुभन्दा अगाडि बनेको चिज हो र वार्डले 10 लाख रुपियाँ लगानी पनि गरिसकेको, जनताको पैसा त्यहाँ गइसकेको हो। र यो बहुभाषिक विद्यालयको डिपिआर बनाउँदाखेरि प्रहरी चौकी र स्वास्थ्य चौकीको पनि त्यो डिपिआरभित्र त्यो नक्साभित्र यहाँ टाँगेको पनि थियो, पछि त्यो घाम पानीले गयो, त्यो डिपिआरमा छ अझै पनि। त्यो भएको हुनाले अब यसलाई त्यसरी घेरेर लानुपर्छ भन्ने वडावासीको र हाम्रो वडाको माग हो। यही माग चाहिँ म मेयर साहब समक्ष अनुरोध गर्दै अब यसलाई लामो हिजो के भयो के भएन, हिजो के बोल्यो के बोलेन भन्ने भन्दा पनि अब यसलाई यसरी निकास दिनुपर्छ भन्ने मलाई म सम्पूर्ण वडावासीको तर्फबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँहरू सबैलाई आइदिनु भयो, यसको लागि म वडाको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
पछाडि अलिकति यो सारिदिनु,
विशेष गरी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु,
सरिदिनु, अलिक पछाडि सरिदिनु त थोरै। तपाईँहरू पछाडि सरिदिनु, पछाडि पछाडि पछाडि, अलिक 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 दिदी सरिदिनु त थोरै,
यो
नबोलिदिनु न प्लिज।
एकछिन खासखुस नगरिदिनु न।
दाजुहरू अलिकति।
यो बहुभाषिक पाठशाला जुन हामीले निर्माण गरेका छौँ, धरान उपमहानगरपालिकाले निर्माण गरेको छ। र यो बहुभाषिक पाठशालामा चाहिँ तपाईँको चाहिँ नि अब यो सञ्चालनमा पनि आएको छैन होइन। अब यसलाई सञ्चालनमा ल्याउनको लागि हामीले चाहिँ नि अब के अरे छलफलहरू गर्नु जरुरी छ। अब मेरो भनाइ चाहिँ के छ भने अध्यक्षज्यूसँग हाम्रो पहिला मैले भनेको थिएँ उहाँलाई, एकचोटि अफिसमा र एकचोटि यहीँ पनि भनेको थिएँ जस्तो लाग्छ। र त्यो एउटा सिसाको घर बन्यो र त्यो फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा चाहिँ त्यस्तै केही ग्लास आइटम होइन, केही तपाईँको चाहिँ नि लाइट जल्ने आइटम राख्यो भने चाहिँ भोलि यहाँनिर मान्छेहरू टुरिस्टको सङ्ख्या पनि थुप्रो बढ्छ, त्यसले गर्दाखेरि त्यो गरौँ होला भनेर मैले भनेको थिएँ। अब त्यसमा अब सहमति जुटेको रहेनछ होइन, अध्यक्षज्यूले अहिले जुन भन्नुभयो ठिक छ। अब पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ होइन, तर के गरौँ भन्दाखेरि होइन, किनभने यहाँहरूको मागभन्दा दायाँ बायाँ हामी गर्नै मिल्दैन होइन। जनताको प्रतिनिधि भइसकेपछि जनताले एउटा कुरा चाहेको छ, तपाईँहरूलाई आलु चाहिरहेछ, मैले पिँडालु दिएर त हुँदैन होइन, त्यसको समस्या बन्दैन क्या। त्यसले गर्दा तपाईँहरूलाई त्यो चाहिएको छ भने ठिक छ, त्यो बनाऊ।
तर अहिले भर्खर जुन हाम्रो के अरे उहाँको मैले अभिव्यक्ति उसमा सुनेको थिएँ, यो कम्पाउन्ड जुन छ कम्पाउन्डलाई चाहिँ अलिकति फाल्टै बनायौँ भने, किनभने त्यो बनाउनुको कारण के छ भने प्रहरी चौकी हो 24 घन्टा खुल्ला राख्ने, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु त्यहाँ है, त्यो गरौँ। र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ। र अब थुप्रै कुरा गर्नु छ, यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा यसो बसेर केही खानेकुराहरू पनि होस्, यो पनि गरौँ, के छ होइन।
यो ड्रेनलाई माथि टुङ्ग्याउनु पनि छ। यो
तपाईँ हामी मिल्यौँ भनेदेखि विकास त भइहाल्छ नि, मन मिलाउनु चाहिँ गाह्रो रहेछ क्या। र यसलाई अन्यथा पनि नमानिदिनु होला, कहिलेकाहीँ घरमा पनि होइन जोसँग जीवन बिताउँछु भनेर तपाईँको छैन हामी हिँडेका हुन्छौँ नि, श्रीमान श्रीमती बिचमा पनि मनमुटाव हुन्छ भने घरमै त हुन्छ भने अब हामी त यहाँ विभिन्न विचारधाराबाट आएका छौँ होइन, विभिन्न खालको चाहिँ हाम्रो एजेन्डाहरू बोकेर आएका छौँ। अब उहाँको एजेन्डा प्रहरी चौकी पनि रहेछ पहिला चुनावको बेलामा, फेरि एजेन्डा पुरा नगर्ने जनप्रतिनिधिले जनताले मन पनि पराउँदैन, त्यो अर्थमा उहाँको कुरा पनि तपाईँको चाहिँ नि सही छ र यसरी जाउँ, म त्यो भन्न चाहन्छु है त। नमस्कार, योभन्दा धेरै
फिल्डमा जाउँ अब।
कुरा अहिले भने चाहिँ अब सहमतिमा सबै आइसक्नु भएको छ। मेयर उपमेयरको अध्यक्ष उपमेयरज्यूको थोरै।
हजुर यसो गरौँ।
म धेरै कुरा राखिनँ कि प्रमुखज्यू, सबै उपस्थित अध्यक्षज्यूहरू, प्रमुख प्रशासक अधिकारीज्यू, पत्रकार साथीहरू, यो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार है। तपाईँहरूको माग पुरा भएको छ, तपाईँहरूलाई बधाई छ। अब के हुन्छ भने अघि नगर प्रमुखज्यूले भन्नुभएको कुरालाई नगर प्रमुखज्यूले पनि मनन गर्नुहुनेछ, हामी पनि मनन गर्नेछौँ। किन जनताभन्दा माथि हामी कोही पनि छैनौँ, जनताभन्दा मुनि नै छौँ। जनताको आवश्यकतालाई सम्बोधन गरेर हामी आएका हौँ। त्यसैले गर्दाखेरि छलफल हुन्छ कहिलेकाहीँ, ल एकछिन ल, यो छलफल भएको विषयवस्तुलाई नाकमा ताला लाउने, घाँटीमा चाबी लाउनेहरूलाई चाहिँ तपाईँहरूले मुर्दाबाद भन्नुहोस्, खबरदार गर्नुहोस्। छलफल र बहस भएका विषयवस्तुहरू कोही चाबी चोर पनि होइन है, कोही ताला खोर पनि होइन है। तपाईँलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखजी हाम्रो बहस भएको कुराहरूले त ठिक छ त, बहस भयो होइन, अघि उहाँले भनिसक्नु त्यो त घरभित्रको झगडालाई बाहिर गएर आगो लाउनेहरू चाहिँ फटाउँ, त्यो झगडा हुन्छ भित्र हामी फटाउँ त जसले त्यो गर्नु खोजेको छ त्यसलाई फटा भनौँ। र नगर प्रमुखज्यूले सही काम सही पाइला अगाडि बढाउनु हो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु हो भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्नु चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु, किनभने हामी एउटै संस्थामा छौँ, नगरको विकास गर्ने उद्देश्यका साथ हिँडेका छौँ। त्यही भएर नगर प्रमुखज्यू अहिले प्रमुख भएर आउनु भएको छ, म उपप्रमुख भएको छौँ, वडा अध्यक्ष भएको छौँ। सोपानक्रमको जिम्मेदारी छ, त्यो पुरा गर्दै जाने क्रममा भएका बहसहरूलाई फेरि पनि प्रमोट नगरिकन चौकी बन्ने कुरामा हामी लागौँ। अरू नगरका अरू थुप्रै बहसका विषयवस्तु छन्, त्यो भित्री हामी छलफल गर्दै जान्छौँ। भित्र छलफल भएका कुराहरूलाई नकारात्मक नगरिदिनको निम्ति आग्रह गर्दै अब प्रमुखज्यूले भनिहाल्नुभयो, उहाँका पछि पछि छौँ, हेरौँ के के रहेछ बुझौँ। धन्यवाद।
मेरो सब यता
ओहो झन्डै झरौ मेरो मोबाइललाई।
ल तपाईँ र म नै स्टेक होल्डर परियो मेन।
र यो देखिरहनु भएको छ यो निर्माणाधीन अवस्थामा अब बहुभाषिक पाठशालाको रूपमा हुन्छ।
ल अहिले चाहिँ
यो होइन।
यहाँदेखि सिधा पर कहाँ त्यो
खै प्राविधिक चाहिँ खै हो अध्यक्ष, यहाँ
सिधै त्यो ट्याङ्की, त्यो त्यसको ट्याङ्की।
ट्याङ्कीलाई चाहिँ यसरी घेरिदिउँ कि
खै अब प्राविधिकलाई पनि बोलाउँ न खै।
ठिक छ।
त्यो स्वास्थ्यको
यो लाइट चाहिँ यतै बनाउँ न, यस्तो गरेर ट्याक्क होइन।
लाइट यतै हुन्छ, लाइट यतै।
यता आउनु त, यसरी जाउँ होइन, यसरी जाउँ, यसरी म हिँडेको हिँडेकोमा आउनु है। यसरी जाउँ, यो यताभित्र पास होइन, यसो गाह्रो। यो यहाँसम्म लिएर यहाँदेखि यसो घुमाएर यसो लैजाउँ नि त होइन है।
हुन्छ हुन्छ, ठ्याक्कै हो यसरी।
यसो गरौँ, त्यसो गर्दाखेरि ऊ पनि हुन्छ।
यो पनि
यो पनि भित्रै पर्यो, यो उता पर्यो, यो त उता, यो त यतैको हो नि त।
यहाँ ठोकिन्छ, यहाँ ठोकेपछि अनि यसरी
ठ्याक्क गरेर
त्यो भएपछि मान्छे यहाँ छिरिराख्ने पनि भएन।
होइन, यो त सेफ्टी टङ्की होला नि त।
स्वास्थ्यमा पनि टन्नै आउँछ नि त, प्रहरीमा भन्दा स्वास्थ्यमा मान्छे आउँछ। त्यो घेरिएपछि त यहाँ मान्छे आउने पनि भएन। यहाँ कहीँ अब बच्चाहरूले भरे फुटाइदेला के गरिदेला।
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पर्यो होइन। त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगाउँ, भइगयो।
त्यो रिप्लेस गर्दा भइहाल्छ।
ल अत्यन्त राम्रो।
अब प्राविधिक इस्टिमेट निकाल्नु।
ल ल धन्यवाद छ। ल तपाईँहरूलाई पनि धन्यवाद छ।
हस् हस् लु मेयर सर।
ल ल ल ल अब यो विषय सबै मिल्यो है।
ल
जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो। ल ल
ल
ल ल त्यसो छ।
ढिलो आयो कडा आयो।
ल ल सदस्यज्यू सबैजनालाई होइन, तपाईँलाई पनि धन्यवाद कोअर्डिनेसनको लागि।
नरेश धेरै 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 धन्यवाद।
ल ल तपाईँले हात मिलाऊ, हात मिलाऊ।
नरेश दाइ, नरेश दाइ
ल ल
यहाँ आउनु नि,
आउनु न हौ अध्यक्षज्यू, कता हिँडेको ल त्यो गरौँ न त।
कता
ल फुल गयो। ल ल सबै त्यही गरौँ है, त्यही गरौँ, भइगयो त।
होइन, ठिक छ,
ए ल फेरि ल ल बजेट बनाउनु पर्छ त।
खुल्ला मनले फेरि
छिटो गर्नुपर्छ। ल जे होस्, आज बिहान सकारात्मक छ त्यो पनि।
खुसीको कुरो हो।
ल एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो?
मजा भयो।
उतै लिउँ, त्यहाँ लिउँ। ल
ल त्यो पाठशालामा
अहिले सामूहिक तस्बिर लिने कुरा।
बाहिर हो, बाहिर। ल पहिलोचोटि मेयरज्यूले फोटो खिच्यो भन्नुभयो।
के को हौ, नगरौँ है, आउँदैन। ल ल आउनु फोटो खिच्नु यहाँ।
सर बस्नु,
अगाडि आउनु न यता,
राम्रो आउँछ, सुन्दर फोटो आउँछ, हँसिलो।
होइन। ल यता आउनु न, हो त्यहाँ
सरले
यहाँबाट यता खिचिदिउँ। ल
बजेट आउने भयो अब।
कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो, भइहाल्छ।
यहीँबाट सन्देश आयो है आज
आजदेखि एकता भएको।
ल अब बजेट पनि छिटै आउँछ
जय धरान।
होइन।
ल खुसीको कुरा।
ल हस्, ल है सबैजना। हजुर चिया
चिया त खानुपर्छ नि।
चिया बनाइसक्यो हो र। ल आउनु आउनु, अघिकै बैठक हलमा जाउँ, आउनु।
चौकी बन्नुपर्छ भन्ने जनताको माग थियो, त्यो जनताको मागलाई सम्बोधन भयो, कुरा मिलेको सकियो, त्यति नै हो।
यस अब यहाँ अघि सबै वडा अध्यक्षहरू एक ठाउँ भेला भयौँ, अब बजेट पनि चाँडै आउँछ भन्ने कुरो भयो।
होइन, त्यो त बन्नुपर्छ। हामी बजेट बनाउने उमै छौँ, बजेट बनाउनुपर्छ भन्नेमै छौँ। अब जनताको आवश्यकताभन्दा ठुलो व्यक्तिको आवश्यकता, नेताहरूको आवश्यकता हुन सक्दैन वा मेयर उपमेयर वडा अध्यक्ष आवश्यकता हुन सक्दैन। जनताको आवश्यकता सम्बोधन गर्नलाई सम्मान गर्नै के अरे बजेट निर्माण गर्नै पर्छ। बजेट निर्माण गर्नको निम्ति आफ्नो भूमिका जिम्मेदारी पुरा गर्नै पर्छ। कसैले दम्भ घमण्ड गरेर हुँदैन, गर्नु हुँदैन भन्ने नै छ। अहिलेसम्म छलफल त्यही ढङ्गले चलिरहेछ, बजेट पनि बन्छ।
आशा गरौँ।
जस्तो यो चौकी चाहिँ अब कस्तो बन्छ, यहाँनिर अलिक कन्सेप्ट कस्तो थियो के छ यो
होइन, यो केही छैन, अलिकति बार चाहिँ यो बहुभाषिक पाठशालाको बार यतापट्टि लाउने, त्यसलाई अर्को बार लाएर चाहिँ छुट्टै संरचनाको छेकाबार लाउने भन्ने कुरा भएको छ।
कम कम
अब प्राविधिक यो बाँकी त प्राविधिकले जान्दछ। हेर्नुहोस्, अब हामीले चाहिँ हाम्रो राजनीतिक निर्णय दियौँ, राजनीतिक सहमति जस्तो भयो, त्यो सहमतिको आधारबाट प्राविधिकले यसलाई सुहाउने टाइपको चाहिँ संरचना या छेकाबार लाउनेछ भन्ने विश्वास मलाई छ।
कति लाखको बजेट हो सर यो खर्च?
त्यो थाहा छैन, प्राविधिकलाई भन्छ यो कुरा। हामीले राजनीतिक निर्णय गरियो यो।
होइन, जस्तो यो अहिले तत्काल गर्नुपर्ने अवस्था हो
होइन, अहिले इमिडिएट सार्दाखेरि कति लाग्छ त्यो प्राविधिकले नभने हामीले बोल्न मिल्दैन, किन हच्चाको भरमा बोल्नु हुँदैन। प्राविधिकले अङ्क निकाल्छ, यति रुपियाँ लाग्नेछ, यस्तो खालको बन्नेछ भनेर। हामीले चाहिँ यहाँ यो बहुभाषिक पाठशालाको चाहिँ नि कम्पाउन्डभन्दा बाहिरपट्टि हुनेछ, यो कम्पाउन्ड सर्नेछ, अनि यसलाई पनि अर्कोलाई पनि कम्पाउन्ड राख्ने हुनेछ। त्यो प्राविधिक इस्टिमेट निस्केपछि भनौँला त्यो बाँकी कुरा। ल हस्,
भनेपछि अब त्यो केही रहेन भन्दाखेरि भयो सर?
त्यो त हिजो पनि थिएन, आज पनि छैन हौ। खास व्यक्तिगत इगो के छ राम्रो छ र? अब मेयर साहब र हाम्रो व्यक्तिगत इगो छैन, वडा अध्यक्ष र मेरो केही इगो छैन नि।
छैन।
तर योजनालाई व्यवस्थित ढङ्गले चलाउँ। अब हाम्रो मेरो तर्क के भन्दाखेरि संस्थागत गरौँ सबै कुरालाई, विधिलाई स्थापित गरौँ भन्ने प्रश्न मात्रै, कोही प्रति आग्रह पूर्वाग्रह अहिले पनि छैन। र यो जब संस्थागत भएन र विधि स्थापित भएन भने फेरि छलफल र बहस त चलि नै राख्छ। हेर्नुहोस्, आज मात्रै होइन भोलि पनि चल्छ। तर त्यो कुरा मिल्यो भने कसैले कसैलाई केही भन्न जरुरी छैन। अब कसैको अनुहारमा कोठी छ भनेर खोज्न जरुरी पनि छैन, को रिसाउँछ भनेर खोज्न जरुरी पनि छैन। यहाँ नगरपालिकाको काममा चाहिँ एकरूपता आउनु पर्यो। अघि भने यो संस्थागत र विधिसम्म ढङ्गले भने हामी क्या कसैलाई केही पनि छैन। अघि व्यक्तिगत पूर्वाग्रह नगर प्रमुखसँग छैन, वडा अध्यक्षहरूसँग छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो बिहान बैठक बसेर यो तोकिएको हो सर?
बिहान बजेट सीमा निर्धारण समितिको बैठक बसेको थियो। त्यो बैठकले के निर्णय गरिरहेको छ भन्दाखेरि वडाहरूको चाहिँ नि बजेटको बारेमा चाहिँ नि त्यहाँ अलिकति के भन्छ त्यसलाई दायित्व कति वडामा रहेको दायित्व कति छ त्यो क्लियर गरेर आइसकेपछि हामी अनि बजेट सिलिङको अर्को बैठक बसेर सिलिङ तोक्ने भनेर हामी आन्तरिक सहमति गरेका छौँ। अब 3-4 दिन पछाडि त्यो कुरा आएपछि हामी बजेटको अब सीमा निर्धारणपछि हामी अरू तयारीमा हामी जान्छौँ।
होइन, यो सहमति अहिले जुन जुट्यो नि त्यो पनि बिहान नै छलफल भयो।
बिहान होइन, हामी phone to phone one to one छलफल गरेर बनाएको
यो एक्कासी भएको सहमति
यो अलिअलि एक्सर्साइज त फोन फानमा भएका थिए, तर सामूहिक रूपमा एकै ठाउँ भेटेको चाहिँ यहीँ पहिलोपटक एकैचोटि आयौँ। अब मानसिक रूपमा यो प्रहरी चौकी बन्नुपर्छ भन्ने जनताको आवश्यकतालाई सम्बोधन गर्ने हामी सबैको हुटुटी यहाँ पोखिएर मिल्यो।
जनताको माग पुरा भयो।
अब जनताको भावना यो हाम्रो होइन, यो मेरो पनि होइन, वडा अब कसैको पनि होइन भनौँ, जनताको भावनालाई हामीले सम्बोधन गरेको, सम्मान गरेको मात्र, अरू कसैको हारजितको प्रश्न होइन यो।
जनताकोमा।
हस्।